उनको नागरिकताको नाम हो पूर्ण विक्रम शाह। उनले बाहिर बजारमा भन्ने नाम हो पल शाह। जसरी उनको लेखिने नाम एउटा छ र चिनिने नाम अर्को छ, उनको सेलिब्रिटी या स्टारडम पनि त्यस्तै त्यस्तै भएको छ। सडकमा उनलाई मान्छेले फुलगुच्छा दिएको र भिडभाड गरेको भिडियोहरू, फोटोहरू हामीले हेरेका छौँ। तर जब हलमा उनी छिर्छन्, उनको स्टारडम एकदमै कमजोर भएको र एकदमै बिजोग भएको हामीले पाएका छौँ। हो, आज म कुराकानी गर्दैछु पल शाह र पूजा शर्माको सडकमा देखाएको स्टारडम, सञ्चार माध्यममा देखाएको स्टारडम र सामाजिक सञ्जालमा देखाएको स्टारडम चाहिँ हलभित्र छिर्दा कसरी चकनाचुर भयो, अर्थात् रियल लाइफमा देखाइएको स्टारडम र रियल लाइफमा भएको स्टारडम कति फरक छ भन्ने विषयमा यो भिडियो लिएर आएको छु। र रामायणको बारेमा पनि म कुराकानी गर्नेछु र यो चलचित्र किन फ्लप भयो त्यो बारेमा म कुराकानी गर्नेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाली चलचित्र क्षेत्रका एउटा हस्तीको नाम हो सुदर्शन थापा, यसैगरी अर्को हस्तीको नाम हो पूजा शर्मा र यसैगरी अर्का स्टारको नाम हो पल शाह। यिनीहरू सबैको ब्यानरमा, यिनीहरू सबैको नाममा बनाइएको चलचित्र हो रामायण। रामले युद्ध जित्दाखेरि रामको बखान गरेर एउटा धार्मिक कृति या धार्मिक ग्रन्थ प्रकाशन भएको छ, त्यसको नाम हो रामायण। र यो चाहिँ अलिक फरक खालको कथा हो। रामायणले युद्ध जितेको नभएर रावणले चाहिँ युद्ध जितेको, रामले नभएर भएकोले रावणको पार्टबाट लेखेको कथा भनेर एउटा एकदमै यसलाई चाहिँ रामायण भनेर बनाइएको छ। चलचित्रको नाम पनि एकदमै आकर्षक छ। चलचित्रका अनुहारहरू पनि एकदमै चिनिएका जानिएका अनुहारहरू छन्। र कतिसम्म देखाइयो भने सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भिडियोहरू पनि बनाइएको थियो। सञ्चार माध्यमहरूमा, यो देशका चर्चित चर्चित सञ्चार माध्यमहरूमा रामायणको समाचारहरू आएका थिए र नेपाली चलचित्र क्षेत्रको एकदमै चिनिएको कार्यक्रम रजतपटमा पनि झन्डै 1 घन्टासम्मको कार्यक्रमहरू यो फिल्मको बारेमा राखिएको थियो र विभिन्न बिग बिग इभेन्टहरू पनि यो फिल्मको प्रमोसनको लागि गरिएको थियो। तर फिल्मले एकदमै नराम्रो व्यापार गरेको छ, फिल्मले एकदमै फ्लप खाएको छ। र तपाईँलाई म एक दुईवटा भिडियोहरू देखाउँछु। यो फिल्मको प्रिमियर भइसके पछाडि सडकमा पल शाह जाँदाखेरि सडकमा हामीले यस्ता दृश्यहरू देखिरहेका थियौँ र सडकमा पल शाह र पूजा शर्माको क्रेज देखाएर यस्तो भिडियो पनि हामीले देख्न सक्थ्यौँ। यसैगरी सामाजिक सञ्जालमा पनि पूजा शर्माको फिल्मलाई चर्चित बनाउनको लागि, सुदर्शन थापाको फिल्मलाई चर्चित बनाउनको लागि चाहिँ पल शाह एकदमै लोकप्रिय भएको, पल शाहको पक्षमा फ्यानहरूले उनलाई पूजा गरेको, एकदमै अर्पण गरेको टाइपको पनि हामीले विभिन्न भिडियोहरू देख्न सक्छौँ। एउटा भिडियोहरूमा। रामायण चलचित्रको ट्रेलरले 24 लाख भ्युज प्राप्त गरेको छ। यसैगरी रामायण चलचित्रको टाइटल सङले पनि 18 लाख भ्युजहरू प्राप्त गरेको छ। त्यहाँको एकजना चर्चित अनुहार पूजा शर्माको सामाजिक सञ्जाल फेसबुकका मात्रै फलोवर 3.5 लाखभन्दा बढी छन्। यसैगरी चर्चित अनुहार पल शाहको झन्डै झन्डै 9.5 लाखभन्दा बढी फलोवरहरू छन्। लाखौँको माझमा पुगेको, मेनस्ट्रिम मिडियाहरूबाट हल्ला गरिएको, सामाजिक सञ्जालबाट हल्ला गरिएको, युट्युबबाट पनि हल्ला गरिएको चलचित्रको भने एकदमै बिजोग प्रस्तुति भएको छ। उदाहरणको लागि तपाईँले बाह्रखरी.कममा प्रकाशन भएको यो समाचार हेर्नुहोस्। यसैगरी नेपाल प्रेसमा प्रकाशन भएको यो अर्को समाचार हेर्नुहोस्।
र यो समाचारहरूमा आएका केही कमेन्टहरू म देखाउन चाहन्छु। एउटा कमेन्ट हेर्नुहोस्, अरू कमेन्टहरू पनि हेर्नुहोस्। र यसरी बाहिर सञ्चार माध्यम, सामाजिक सञ्जाल र सडकमा स्टारडम देखाए पनि रामायणले पानी भन्न पाएको छैन र यो यसको कारणले चलचित्र क्षेत्रका नायक नायिकाहरूको एकदमै बेइज्जत भएको छ र तनाव पनि भएको छ। बेइज्जत यसका मानेमा कि सडकमा देखिएको क्रेज सिनेमामा किन भएन भन्ने प्रश्न उठेको छ, जस्तो कि यो नेपाल प्रेसको समाचारमा त्यो प्रश्न उठाइएको छ। र कतिसम्म भएको छ भने सामाजिक सञ्जालमा पूजा शर्मालाई चलचित्रले पानी पनि भन्न पाएन भनेर टिप्पणी गरेको आधारमा एकजना पत्रकार उमेश कार्कीलाई पूजा शर्माले ब्लक गरेकी छिन्। र यो फिल्म किन चलेन, रामायणको बजार किन भएन भन्ने विषयमा हामीले तिनवटा तर्क गर्न सक्छौँ। पहिलो तर्क, पल शाहको समर्थन जसरी जबरजस्त देखाउन खोजियो र पल शाहको विरोधमा पनि एउटा ठुलो जनामत रहेको छ। अर्थात् पल शाहले खेलेको फिल्म, पल शाहले चाहिँ समीक्षा अधिकारीसँग जोडिएको काण्डको कारणले गर्दाखेरि पल शाहलाई नराम्रो रूपमा हेर्ने मान्छेहरूको ताती एकदमै ठुलो छ। त्यस कारणले पनि रामायण फिल्ममा प्रभाव परेको हुनसक्छ। त्यसमाथि पूजा शर्माले पल र समीक्षाको जुन समस्या थियो या जुन प्रकरण थियो, नाबालिकामाथि यौन शोषण गरेको जुन मुद्दा परेको थियो, जुन हल्ला भएको थियो, जुन अदालतसम्म त्यो कुरा पुगेको थियो, त्यो कुराको पक्षमा पूजा शर्माले खुलेर बोलिन् र एउटा पडकास्टमा गएर पूजा र पलले त्यो विषयमा बोलेका थिए र पलले त्यो विषयमा त्यसै त्यो अर्थमा बोलेनन्, तर पूजा शर्माले पलको खुलेआम डिफेन्ड गरेर समीक्षा अधिकारी लिबरल भएर त्यो मुद्दामा पलले माथिल्लो हात पारेका थिए र त्यसलाई चाहिँ एउटा जितको रूपमा चाहिँ पूजा शर्माले व्याख्या गरेकी थिइन् र उनले यस्तो भनेकी थिइन्।
छैन, भगवान छ, सत्यको जित हुन्छ र मलाई केही पनि फरक पर्दैन। र आज कानुनले नै प्रुभ गरिसकेको चिज हो होइन, र कानुनले बोलिसकेपछि सक्यो होइन। यहाँ कसैले बोलिरहन जरुरत पनि छैन, पललाई कसैले केहीमा हालिरहन, नाम ट्याग गर्न जरुरत पनि छैन होइन।
समीक्षा अधिकारीले सामाजिक सञ्जाल फेसबुकमा पूजा शर्मालाई आलोचना गरेको भिडियो 11 लाखभन्दा बढीले हेरेका छन् र त्यहाँ धेरै हजारौँ लाइक कमेन्टहरू पनि आएका छन्। यसबाट पनि फिल्मलाई एउटा नकारात्मक प्रभाव पर्न सकेको छ। अर्थात् पल शाहको नेगेटिभ मार्केटिङ र पूजा शर्माको यो भिडियो क्लिप्सको समीक्षाले गरेको चर्चाको कारणले पनि यो भिडियोले एकदमै राम्रो माइलेज लिएको छ र धेरै दर्शकहरूलाई फिल्ममा जानबाट पनि रोकेको हामी अनुमान गर्न सक्छौँ। र तेस्रो कारण चाहिँ के हुनसक्छ भने यो एक्सन टाइपको फिल्म छ र धेरै साउथ इन्डियन मुभीहरू इन्टरनेटमा फ्रीमा उपलब्ध छन्। साउथ इन्डियन मुभीहरू हेर्न अहिले पहिले जस्तो हलमा गइरहनु पर्दैन, सिडी किनिरहनु पर्दैन, डिभिडी किनिरहनु पर्दैन। घर घरमा हात हातमा इन्टरनेटको माध्यमबाट साउथ मुभी फिल्म आएको कारणले त्यही फ्लेभर आउने, त्यही गन्ध आउने र त्यही बास्ना आउने टाइपको फिल्म बनेको कारणले पनि नेपाली दर्शकहरूले मन नपराएको हुन सक्छन्। राम्रा चिनेका स्टारहरू हुँदाहुँदै पनि एउटा फिल्म कसरी चल्न सक्दैन र जतिसुकै सडक, सामाजिक सञ्जाल र सञ्चार माध्यम हल्ला गरे पनि फिल्मले किन पानी पनि भन्न सक्दैन भन्ने एउटा गजब उदाहरण बनेको छ पलको, पूजाको र सुदर्शन थापाको चलचित्र रामायण। र यो चलचित्र तपाईँले हेर्नुभएको छ कि छैन र हेर्नुभएको छ भने तपाईँलाई चलचित्र कस्तो लागेको छ र हेर्नुभएको छैन भने चलचित्र तपाईँले किन हेर्नु भएन, आफ्नो कुरा कमेन्ट बक्समा लेख्नुहोला। भिडियो हेर्नुभएकोमा thank you so much.